नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी क्लास 10 को सेट्सको कन्सेप्टहरू लिनेछौँ। आज हामी सेट्समा चाहिँ अब के बुझ्नेछौँ भन्दाखेरि सेट्सहरूको अब वर्डहरू, अब एज वेल एज यताउति भन्यो भने कुन सिम्बलहरू हुन्छ, सेटको जेनरल कन्सेप्टहरू यताउति बुझ्नेछौँ। अब सेटको कस्तो हुन्छ भन्दाखेरि मैले डाइरेक्ट फर्मुलाहरू भन्दैन तिमीहरूलाई अब कसरी के गर्ने भन्न सक्यो भने तिमीहरूले बुझ्दैनौ कि साँच्चै म सेट्समा लाइक कसरी अपरेट गर्छ, सेट्स भनेको के हो भन्ने हुन्छ। अनि यसपछिको क्लासहरूमा चाहिँ हामी क्वेसनहरू सल्भ गर्छौँ। छिट्टै आउनेछ सेट्स पछिको क्वेसन सल्भको ऊ पनि सँगसँगै नै आउँछ होला झन्डै झन्डै। आज चाहिँ हामी सेट्सको वान सट हेर्छौँ, लाइक कसरी सेट्सको के कसो गर्ने भनेर। सो फर्स्टमा भनेको मेरो चाहिँ फर्स्टमा फर्मुला, अब तिमीहरूले बुझ्नुपर्ने फर्मुला डिकोड गरिदिन्छु कि म। अब हेर यहाँ फर्मुलामा ए भनेको यो यदि सेट्स भनेको चाहिँ तिमीहरूको के भन्दाखेरि सामानहरूको कलेक्सन हो होइन। एमा यति एउटा सामान छ, बीमा यति एउटा सामान छ, सीमा यति एउटा सामान छ भनेर। ल मानौँ एमा चाहिँ राम छ, राम र श्याम छ अरे, बीमा श्याम र हरि छ अरे, डीमा हरि र राम छ अरे होइन। अब तिमीहरूको यिनीहरू चाहिँ कसरी लाइक भेन डायग्राममा देखाउने भने कसरी देखाउने भनेर सेट्समा कुरा हुने के। अब एन युमा चाहिँ सबै हुने भयो। अब तिमीहरूलाई एउटा इक्जाम्पल लिउँ है। हाम्रो एउटा क्लास ए छ अरे, क्लास एमा राम र श्याम छ अरे, राम श्याम अनि त्यसपछि मानौँ हार्दिक छ अरे होइन क्लास एमा। अब अर्को क्लास बी लिगौँ, क्लास बीमा हार्दिक श्याम होइन हार्दिक प्रशान्त रजत छ अरे। अनि क्लास सीमा हार्दिक राजवीर सक्षम छ अरे, यस्तो छ अरे होइन। अब यहाँनिर A union B union C, अब युनियन भनेको के भन्दाखेरि दुवैमा भएको भन्नु खोजेको हो। अब A union B union C भनेको एमा नि भएको के अरे होइन, युनियन भनेको तिमीहरू के भन्दाखेरि सबै नै के कलेक्टिभ। अब ए र बीमा भएको सबै, ए र बीमा भएको सबै भनेको तिमीहरूको योदेखि यो सबै आउँथ्यो होइन, ए र बीमा भएको सबै भने भए। तर अब तिमीहरू के भने ए र बीमा नि भएको अनि सीमा नि भएको भनेपछि यो सबै आउनु पर्यो। सबै आउनु हामीले के गर्ने त भन्दाखेरि एन युनियन भनेको यो होल बक्सा माइनस यो बाहिरको स्पेस गऱ्यो भने यो सबै आउँछ नि। हो, यसरी यो फर्मुला आएको हो क्या। अब सेकेन्ड भनेको तिमीहरूको सेकेन्ड कसरी निकाल्छ भन्दा एनए निकाले, एनए भनेको यो सबै, यदि यो सबै जोड्ने, यो सबै जोड्ने अनि यो सबै जोड्ने हो भने तिमीहरूले अनि त्यसबाट अब हेर हामीले यसमा यो जोड्यौँ रे एकचोटि अनि यो जोड्यौँ रे एकचोटि। अब हेर त यो दुईचोटि रिपिट भयो नि यो पार्ट, जुन यो पार्ट छ एउटा सर्कल यस्तो भयो अरे अनि यस्तो भयो अरे। हामीले एकचोटि यो सर्कल लियौँ रे, हामीले एकचोटि अर्को यो सर्कल लियौँ रे भनेपछि बिचको पार्ट त दुईचोटि आयो। अब दुईचोटि दिनु मिलेन नि त हामीले। अब क्लास ए र बीमा को को सोध्यौँ रे, राम प्लस श्याम प्लस हरि लियौँ एकचोटि एउटा सर्कलमा, के अरे हार्दिक लियौँ, अनि त्यसपछि हार्दिक प्लस प्रशान्त प्लस रजत लियौँ, मिलेन नि त होइन। हार्दिक त दुईचोटि आयो तर हामीलाई त एकचोटि चाहिने हो। त्यसैले अब हामीले R plus H plus H plus P plus R गर्छौँ, यो बिचको जुनलाई इन्टरसेक्सन भन्छ दुवैमा भएको त्यसलाई एकचोटि माइनस गर्छौँ हो। अब यतिबाट एउटाको आयो होइन। फेरि हामीले के गर्यौँ, फेरि अब यो सीलाई नै एड गऱ्यौँ। सीलाई एड गरेपछि फेरि के आयो, हामीले ए र सीको फेरि कुन भाग रिपिटेड छ, यो भाग रिपिटेड छ नि होइन, त्यसलाई माइनस गऱ्यौँ। अनि फेरि अर्को सी र उसको रिपिटेड भागलाई माइनस गऱ्यो, एकचोटि यसलाई माइनस गऱ्यो, सरी यो पुरैलाई माइनस गर्छौँ हामीले, एकचोटि यसलाई माइनस गऱ्यौँ, एकचोटि यसलाई माइनस गऱ्यौँ, अब एकचोटि यसलाई माइनस गऱ्यौँ। तर हेर हामीसँग तिनवटा सर्कलमा हामीले यो भागलाई तिनचोटि माइनस गऱ्यौँ होइन, एकचोटि रिपिट भएको थियो एकचोटि माइनस गऱ्यौँ, अर्कोचोटि रिपिट भएको थियो अर्कोचोटि माइनस गऱ्यौँ, अर्कोचोटि रिपिट भएको थियो अर्कोचोटि माइनस गऱ्यौँ। तर यो बिचको भाग त हरायो नि त, चाहिँभन्दा एकचोटि बढी माइनस भयो भने चाहिँ एकचोटि बिचको भाग एड गऱ्यौँ। त्यसैले एकचोटि यो एड गऱ्यौँ सर्कल, एकचोटि यो सर्कल एड गऱ्यौँ, एकचोटि यो सर्कल एड गऱ्यौँ। के यसरी बुझ्दा नि भयो कि तिमीहरूले एबिसीलाई एड गर्ने अनि त्यसपछि इन्टरसेक्सन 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 हटाइदिने, अनि त्यसपछि के गर्ने भन्दाखेरि एउटा चाहिँ ट्रिपल इन्टरसेक्सनलाई चाहिँ एड गरिदिने, त्यसरी बुझ्दा नि भयो। अब अर्को A union B union C निकाल्यो भनेको चाहिँ एन ओन्ली ए भनेको चाहिँ एमा मात्रै भएको के, हामीले अब यस्तो यस्तो छ भने यो भाग मात्रै लिने भयौँ क्या, एन ओन्ली भनेपछि यो ए हो भने एन ओन्ली ए हुने हो कि यो सेडेड रिजन चाहिँ। त्यो भने हामीले एन ओन्ली ए एड गऱ्यौँ, एन ओन्ली बी एड गऱ्यौँ, एन ओन्ली सी एड गऱ्यौँ। अब हेरेको थियो हामीले माइनस गरेको छैन, किन गरेको छैन भन्दाखेरि किनकि यो मात्रै आएको नि त यसपालि त, भनेपछि झन् एड चाहिँ गर्नु पऱ्यो, यो मात्रै आहा N only A plus N only B भनेपछि यो मात्रै आयो, यो मात्रै आयो, अब यो भाग नै एड गर्नु पऱ्यो। त्यसरी हामीले अब के गर्छौँ, N A intersection B add गर्छौँ। हो यसरी नै यस्तो भयो। अब यो ओन्ली चाहिँ नलेख्दा किन लेखा भन्दाखेरि यो डबल सेटमा लेखेर मैले यो ट्रिपल सेटमा चाहिँ किन ओन्ली हुन्छ भन्दाखेरि किनकि हामीले फेरि अब ट्रिपल सेटमा यो भाग पनि आउँछ नि त, यो बिचको यो भाग, त्यसैले चाहिँ हामीले ओन्ली भनेको चाहिँ यो वाला भाग मात्रै आउने भयो, यो माथिको यस्तो खाले भाग मात्रै आउने भयो भनेर हो क्या।
बुझ्यो तिमीहरूले? यस्तो सर्कल भयो अरे। अब दुईवटा मात्रै सर्कलमा त यो भाग आउँथ्यो होइन, तर तिनवटा सर्कलमा त यो फेरि एकचोटि रिपिट हुन्छ, त्यसैले अन्ली मात्रै लिएर सबै अन्ली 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 एड गरेको। कसरी सम्झाउँदा भन्दाखेरि एउटा यस्तो सर्कल छ भने एन अन्ली ए, अनि फेरि यो एन अन्ली, यो N only, N only, N only, N only, N only गरेर एड गर्दा नि भयो भनेर बुझ्यो हुन्छ होइन सेटको। अब हेर 2 बाई 2मा छ। 2 बाई 2मा के भयो भन्दाखेरि युनियन ए युनियन बी भनेको एउटा ए लियो एउटा बी लियो। अब हेर अघि मैले भने जस्तै भाग दुईचोटि आयो नि त, त्यसैले एकचोटि माइनस गर्यो। अब कम्प्लिमेन्टमा त यो टोटल युसँग यो बाहिरको एरिया माइनस गर्ने भने भित्रको एरिया आइहाल्छ होइन। यो होइन, यो यहाँनिर अलिक मिस्टेक भएछ, यो होइन, यो होइन, यो माथि एरो होइन। अब ए युनियन बीको अर्को भनेको हामीले एन ओन्ली ए भनेको यो भाग मात्रै एड गर्यो, यो भाग मात्रै एड गर्यो अनि यो भाग मात्रै एड गर्यो। अनि एन ओन्ली ए भनेको हाम्रो के भयो भन्दाखेरि फेरि एन अन के अरे एन ए भनेको जुन यो फुल सर्कल छ यसमा जुन हाम्रो इन्टरसेक्टवाला भाग थियो यसलाई सब्ट्र्याक्ट गर्ने हो भने त इन्टरसेक्सनवाला भाग एन ओन्ली ए आउँछ, यो सर्कल मात्रै आउँछ, त्यसैले यो अर्को भयो। अब यहाँ तिमीहरूको कार्डिनालिटी सोधिदिन्छ है कहिलेकाहीँ। अब मानौँ एउटा क्वेसन छ अरे होइन, from a class of 5 people, 2 like football, 1 likes basketball अनि 2 लाइक नन भनेर छ अरे होइन। अब तिमीहरूको कस्तो बन्ने भन्दाखेरि अब यसमा एज वेल एज अरूको त्यसमा अझ 2 लाइक नन, 1 लाइक नन अनि 1 like both, 2 like only हो है, त्यो अन्लीवाला हो। यो याद गर होइन। यो क्वेसन अब तिमीहरूको इक्जाममा चाहिँ कार्डिनालिटी देखा भनेर सोध्छ क्या, कार्डिनालिटी देखा भन्ने बेलामा चाहिँ कसरी गर्ने भनेर गर्ने है। अब यहाँनिर in a class of 5 people भनेपछि यु भनेको 5 जना भइहाल्यो। 2 like cricket only, cricket only भनेपछि N0C भनेको कति हुने भयो, क्रिकेट ओन्ली भनेको एकजना हुने भयो। एन सरी 2 लाइक रहेछ क्रिकेट भनेपछि यो 2 हुने भयो, यो 2 हुने भयो क्रिकेट ओन्ली, क्रिकेट ओन्ली 2 हुने भयो। अनि फुटबल ओन्ली भनेको कति हुने भयो, 1 हुने भयो। अनि क्रिकेट पनि मन पराउँदैन फुटबल पनि मन पराउँदैन भन्ने 1 छ, मन पराउँदैन भन्ने यस्तो भयो। अनि दुवै मन पराउँछ भन्ने 1 छ। अब यहाँ आएर मैले भने जस्तै एज वेल एज बोथ छ। अब as well as both like cricket and football भन्यो भने यो युज गर्ने। Don't dislike, don't अथवा डिसलाइक दुवै मन पराउँदैन भनेको लाइक्स नन भनेको यो युज गर्ने सिम्बल, दुवै मन पराउँदैन भनेको कार्डिनालिटीमा सोध्छ कि यस्तो। अनि अब एटलिस्ट 1 भनेको यो कसरी भन्नु बुझाउँछ है म तिमीहरूलाई। एटलिस्ट 1 भनेको ए युनियन बी कसरी हो भनेर। अब हेर है, यो छ अरे हाम्रो सर्कल, यो अरे होइन, यो ए हो यो बी हो भने यो उसमा रिपिट नभइकन लेख्यो भने ए युनियन बी लेख्छ नि। अब एटलिस्ट एउटा पनि यो बाहिरको इन्क्लुड गर्यो भने त हामीले एउटा पनि नमन पराउने छ। अब एकजनाले त एउटा पनि मन पराउँदैन भनेको नि त, त्यसै एउटा पनि मन पराउने छ भने चाहिँ एउटा मात्रै मन पराउने भनेको यो सर्कलभित्र भएको मान्छेहरूले मात्रै नि त, एउटा मात्रै भयो भने मन पराउने, दुईवटा मन पराउन पायो त्यसैले बिचको नि रिजन इन्क्लुडेड छ। तिनवटा चारवटा जतिवटा पनि मन पराउनु पायो तर एटलिस्ट एउटा मात्रै मन पराउने यो सबै सर्कल हो, किनकि सर्कलभन्दा बाहिरकोले त एउटा नै मन नपराउने हो। त्यसैले एटलिस्ट 1मा यसरी हुन्छ होइन, त्यो भयो। अब एटमोस्ट 1मा धेरैमा धेरै एउटा मन पराउनु पर्यो भन्न खोजेको के। अब मैले भने त यहाँनिर त रिपिटेड छ भनेर, एटमोस्ट 1 भनेको यो एकचोटि आउनु पर्यो, यो एकचोटि आउनु पर्यो, अनि त्यसपछि तिमीहरूको बाहिरको आयो। अब यसमा बाहिरको किन आयो त, NA plus NB plus NA union बीको कम्प्लिमेन्ट किन आयो त, किनकि कम्प्लिमेन्ट भनेको एटमोस्ट 1 भनेको 0 नै हुन पायो नि त, धेरैमा 1 भन्न खोजेको के, धेरैमा 1सम्म जानु पर्यो भनेपछि 0 इन्क्लुडेड भयो, त्यसैले एउटा पनि मन नपराउने आउन पायो। त्यसरी यो भयो के। एनमा एन ओन्ली सी एउटा मात्रै मन पराउने भनेको दुईवटा, अब हाम्रो यसमा क्रिकेट र फुटबल हुने भयो। अनि एउटा मात्रै मन पराउने एट एउटा मात्रै मन पराउने भनेको त्यो भयो होइन। Like one but not like other भन्न खोजेको एउटा मात्रै मन पराउने, क्रिकेट मन पराउँछ तर फुटबल मन नपराउने दुईजना हो नि त। क्रिकेट मात्रै मन पराउने, क्रिकेट मन पराउँछ फुटबल मन पराउँदैन भनेको क्रिकेट मात्र मन पराउँछ भनेको त हो नि होइन। त्यसरी यो दुईजना हुने भयो। फुटबल मन पराउँछ क्रिकेट मन पराउँदैन, फुटबल मात्र मन पराउने भन्नु सरह त हो नि, त्यो भयो। अब कुनै नि गेम मन पराउँदैन भनेको सर्कलभन्दा बाहिर हो, किनकि सर्कलले त हाम्रो कुन कुन गेमलाई कतिजना मान्छेहरूको सेट हो नि त, भनेपछि सेट बाहिर जानु पऱ्यो नि त, हामी कुनै पनि मन पराउँदैन भनेपछि त्यसैले त्यो भयो। डजन्ट लाइक एनीमा बोथ भनेको दुवै मन पराउँछ भनेको यो बिचको पार्ट भयो, त्यसैले एन ए इन्टरसेक्सन बी भयो। हाम्रो के छ सी इन्टरसेक्सन एफ। अनि त्यसपछि अब एट मोस्ट वान भनेको कि एउटा नमन पराउने कि धेरैमा धेरै एउटा मन पराउने भनेको यो भयो अनि यो भयो। यो बिचको पार्टले त दुईवटा गेम मन पराउँछ, त्यसैले यिनीहरू लिन पाएन, त्यसैले यताको साइड र यताको साइड मात्रै लियौँ हामीले, अनि बाहिरको त्यस्तो भयो। अनि एटलिस्ट वान भनेको कम्तीमा नि एउटा मन पराउनु पऱ्यो भनेपछि एउटा नि मन नपराउने लिन पाएन। अब हामीले एउटा नि मन नपराउने लिन पाएन भनेपछि के गर्न सक्यौँ भन्दाखेरि यो गर्न सक्यौँ, किनकि यिनीहरूले एउटा नि मन पराउँदैन, सबै टोटलमा एउटा न एउटा गेम मन पराउने काट्ने भने त एउटा नि गेम नमन पराउने आइहाल्यो नि होइन, त्यो भयो। अनि तिमीहरूको एउटा मात्रै मन पऱ्यो नि आइहाल्यो, सबै गेम मन पऱ्यो भने एउटा नि गेम नमन पऱ्यो काट्यो भने एउटा नि एउटा मन पऱ्यो नि आइहाल्यो, एटलिस्ट वान। अब यो अर्को छ among the class of 26 people भनेपछि अब हाम्रो एनयु भनेको 26 हुने भयो होइन। सो ल्याग गरेर रुक है, अब त्यहाँ हेर्दै गरौँ न। Among the class of 26 people भनेपछि एनयु भनेको 26 हुने भयो। 2 like cricket only, cricket only भनेपछि दुईजनाले क्रिकेट मात्रै मन पराउने भयो, 2। अब हाम्रो यहाँ ग्राफ बनाऊँ है, यस्तो यस्तो यस्तो, क्रिकेट मन पराउने, क्रिकेट मात्र मन पराउने दुईजना। 3 लाइक्स फुटबल ओन्ली, फुटबल मात्र मन पराउने 3जना। अनि 5 लाइक्स बास्केटबल, यहाँ ओन्ली हुनपर्ने, यहाँ छुटेछ है यो क्वेसनमा। 5 लाइक बास्केटबल ओन्ली चाहिँ 5जनाले बास्केटबल मात्र मन पराउने भयो। अनि त्यसपछि 2 like both basketball and football, basketball र फुटबल दुवैजना मन पऱ्यो नि दुईजना। अनि त्यसपछि अर्को 3 लाइक क्रिकेट एन्ड, अनि त्यसपछि and 2 like both basketball and football, 3 like cricket, यहाँनिर नि फेरि अलिकति क्वेसन मिस्टेक भएछ, 3 लाइक क्रिकेट एन्ड बास्केटबल हुनुपर्ने थियो यहाँनिर, अलिकति त्यो अघि ऊ भएछ। 3 like cricket and basketball हो है यो, क्रिकेट र बास्केटबल मन पराउने 3जना हो, सो यहाँ 3 हुने भयो। अन्त 2 like cricket and football, cricket र फुटबल मन पराउने दुईजना हुने भयो। अनि त्यसपछि basketball and cricket and basketball, 4 like all basketball cricket and football, so 5जनाले चाहिँ बास्केटबल क्रिकेट र फुटबल सबैजना मन पराउने भयो। अनि त्यसपछि 4जनाले चाहिँ मन पराउने भयो। सरी, कस्तो यहाँ क्वेसन उल्टो सारेर दिएर रहेछ कि बाहिरबाट कपी पेस्ट गरेको थिएँ, अलिकति छुट्टै छ। 4ले भयो होइन, अनि 5 चाहिँ बाहिर, केही नै नमन पऱ्यो नि बाहिर, यस्तो छ अरे, यस्तो हुन्छ। अब के भयो अरे, अब हाम्रो मानौँ तिमीहरूलाई सोध्यो अरे, तिमीहरूलाई मानौँ सोध्यो तिमीहरूलाई एटलिस्ट वान स्पोर्ट मन पराउने भनेर सोध्यो भने तिमीहरूले के गर्नु पऱ्यो, यो के अरे C union F union B गर्नु पऱ्यो, किनकि यसले एटलिस्ट एउटा बनाउनु दिन्छ त्यो सबै सर्कलहरूले। अब तिमीहरूलाई मानौँ एट मोस्ट वान भन्यो भने के गर्नु पऱ्यो भन्दाखेरि तिमीहरूले धेरैमा धेरै एउटा मन पराउने भनेपछि तिमीहरूले के गर्नु पऱ्यो भन्दाखेरि N only C plus N only F plus N only B plus बाहिरको पनि N C union F union बीको complement दिनु पऱ्यो। यो भने बाहिरको रिजन आयो, यो रिजन आयो, यो रिजन आयो, यो रिजन आयो, तर यो जुन रिपिटेड छ नि यो वाला भाग आएन, त्यसैले एटलिस्टमा त्यो हुने भयो, के अरे एट मोस्टमा त्यो हुने भयो, यो भने एटलिस्ट हुने भयो, यो भने एट मोस्ट हुने भयो। अब those who like मानौँ बोथ मानौँ लाइक क्रिकेट एन्ड फुटबल भन्यो भने तिमीहरू के गर्नुभयो, एन सी इन्टरसेक्सन एफ आउने भयो। सी इन्टरसेक्सन एफ भनेको यो वाला भाग, N only C intersection F भने त्यो वाला भाग भयो होइन, यो आउने भयो। Those who like cricket and football only, cricket and football only भने यो भयो क्रिकेट एन्ड फुटबल ओन्ली हो। यसरी चाहिँ हुन्छ तिमीहरूको सेटको। आजको लागि यति गरौँ। तिमीहरू कम्युनिटी, हाम्रो क्ल्याम्पको कम्युनिटीमा क्वेसनहरू सोध है। यो चाहिँ बेसिक बुझाउनु खोजेको, त्यसैले त्यस्तो डिपका होइन, अलिकति मेसी पनि भयो, तर तिमीहरूलाई चाहिँ यसो बुझाइराखौँ भनेर हो। यस्तो भयो, तिमीहरू क्ल्याम्पबुकको उसमा क्वेसनहरू सोध्न नथाहा भएको त्यो पनि त्यहीँ सल्भ गरिदिइहाल्छौँ हामी। अनि क्ल्याम्पबुकको वाट्सएपमा टेक्स्ट गर, अनि त्यसपछि डिस्कर्ड नै छ अहिले हाम्रो, डिस्कर्डमा नि उ गर, हामी त्यहाँनिर कन्सर्नहरू गर्छौँ। क्वेसनहरू छोडिदिइराख, किनकि अब केही दिनमा म क्वेसन नै सल्भ गरेर हालिदिन्छु, त्यसरी क्वेसनहरू सल्भ गरेर राख।
त्यसपछि भइहाल्छ हाम्रो। ल, आजको लागि यति नै, धन्यवाद।